1000 रुपैयाँको नोटमा देखिएको मध्येको एउटा हात्ती हो। यसको नाम चाहिँ लक्ष्मण गज हो। यो चाहिँ लक्ष्मण भयो।
त्यो रामगज, यो लक्ष्मणगज, दुईटै दाजुभाइ।
हजुर। अनि रामगज चाहिँ कहाँ छ त?
रामगज सौराहामा छ अहिले।
सौरामा है।
हजुर।
किन यसरी छुट्याउनु भयो यिनीहरूलाई अहिले चाहिँ?
अब दाजुभाइलाई राख्दा लक्ष्मण बिरामी हुन्छ भन्ने कुरा। एकचोटि दिव्यपुरीमा यो लक्ष्मणगज एकदम सिरियसै बिरामी परेको थियो। 3 कुइन्टलसम्म डेली ल्याउने काटेर रातिको भाग, न त अब दिनभरि चर्छ। खाने त अब यसो त दिनभरि खाइरहेको छ। यो त म देखि मात्र सुत्ने बेलामा खाँदैन।
खाएको खाएकै है। हजुर। एउटा हात्तीको लागि तिनजना चाहियो हेरचाहको लागि।
3जना कर्मचारी। हजुर।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी चितवन राष्ट्रिय निकुञ्जको कसरा सेक्टर अन्तर्गतको यो हात्तीसारमा आइपुगेका छौँ र यो हात्तीसारको यो जुन यो ब्याकग्राउन्डमा देखिरहेको यो भाले हात्ती, यो ठुलो बडेमानको हात्ती, यो चाहिँ नेपाली 1000 रुपैयाँको नोटमा देखिएको मध्येको एउटा हात्ती हो। यसको नाम चाहिँ लक्ष्मण गज हो र यसको जोडा भनौँ अथवा चाहिँ यसको चाहिँ योसँगै जन्मिएको अर्को यसको दाजुभाइ भनौँ रामगज चाहिँ यतिखेर सौरा सेक्टरमा रहेको छ। र यतिखेर यो दाजुभाइ छुट्याएर किन राखियो यहाँ यो सेक्टरमा, यो कसरा क्षेत्रमा यहाँ लस्कर देखिरहनु भएको चारवटा हात्ती छ र बाहिर एउटा चाहिँ पोथी हात्ती चाहिँ बाहिर छ। र यसको हेरचाहदेखि लिएर यो हजारको नोटमा राखेको स्टोरीदेखि लिएर यसको डिटेलमा आज हामी यहाँ हेरचाह गर्दै आउनुभएका एकजना सम्बन्धित व्यक्तित्वसँग कुरा गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, शिवदत्त चौधरी,
हजुरको शुभ नाम? हजुर चाहिँ यहाँको
हात्तीसारको सुब्बा।
सुब्बा हुनुहुन्छ। हजुरको कमान्डमा यहाँ हात्तीसार चल्छ होइन?
यो हात्तीसार चलेछ।
तपाईँको पछाडिपट्टि देखिरहेछौँ नि हामीले यो ब्याकग्राउन्डमा हात्ती, यो चाहिँ हजारको जुन नेपाली नोट छ नि, यो नोटमा भएको हात्ती होइन यो चाहिँ।
हजुर हजुर सर। हजुर।
यो सँगै अर्को एउटा थियो रामगज, यो चाहिँ यसको नाम, यो चाहिँ लक्ष्मण भयो।
रामगञ्ज। हजुर। यो लक्ष्मण। त्यो रामगज, यो लक्ष्मणगज, दुईटै दाजुभाइ।
हजुर दाजुभाइ।
हजुर।
अनि रामगज चाहिँ कहाँ छ त?
रामगञ्ज सौराहामा छ अहिले।
सौरामा है।
हजुर।
किन यसरी छुट्याउनु भयो यिनीहरूलाई अहिले चाहिँ?
यो छुट्याएको म नआउँदै छुट्याएको हो। यो म यो कुरा राखेको पनि हो स्टाफहरूसँग कि यो लक्ष्मणलाई किन एक्लै त। एकचोटि विभागबाट त यसो पत्र आएको थियो, सुनेको थियो मैले, म शुक्ला फाँटमा थिएँ।
हजुर।
अनि लौ राम लक्ष्मण छुट्याएको छ अरे, अनि राम लक्ष्मणलाई अब एकै ठाउँमा राख्ने चिठी आएछ। राम्रो कुरा हो, दाजुभाइ एक ठाउँमा बसे त झन् राम्रो।
त्यही त नि।
जुम्ल्याहा हो। सोधेको केटाहरूलाई त खोइ अब यो त कसरी छुट्यायो, एकजनाको मुखबाट के सुने मैले, अब दाजुभाइलाई राख्दा लक्ष्मण बिरामी हुन्छ भन्ने कुरा सुनेको हो।
ए त्यस्तो पनि छ। ए
एकचोटि दिव्यपुरीमा यो लक्ष्मणगज नराम्रो एकदम सिरियसै बिरामी परेको थियो दिव्यपुरी पोस्टमा राख्दा। त्यो दाजुभाइ नै एक ठाउँमा थियो त्यति बेला।
त्यतिखेर बिरामी भयो, सँगै राख्दा बिरामी हुन्छ भन्ने एउटा मान्यता पनि रहेछ।
हजुर। मतलब एउटा मानवको उसले बोली अनुसारले त्यस्तो सुनेको कुरा हो, तर यो त बिरामी हुने त यो त आफ्नो आफ्नो भाग्यकै कुरा हो।
हजुर हजुर।
जसलाई पनि मनुष्य हो चाहे जनावर होस्, अब कति दिन बाँच्न लेखेछ होइन, त्यही अनुसारको त बाँच्ने हो।
यो कति वर्षको भयो
यो वर्ष 17-18 भइसक्यो होला सर।
अहिले चाहिँ यहाँ जुन
कसरा हात्तीसारमा 5वटा छ अहिले, 4वटा ठुलो अनि एउटा बच्चा,
पाँचवटा छ यहाँ हामीले चारवटा देखिरहेछौँ, यहाँ चारवटा मात्रै देखिरहेछौँ हामीले होइन?
एउटा बाहिर पोथी बाहिर बाँधेको छु।
ए यसको हेरचाहमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ छोटोमा भनिदिनुहोस् न। के खान्छ यसले, विशेष गरी के रुचाउँछ?
15 किलो धान, 1.5 किलो भेली, 25 ग्राम नुन, 2.5 कुइन्टलदेखि 3 कुइन्टलसम्म घाँस काटेर ल्याउँछु। अब ढड्डी भयो, झट्का भयो होइन, रेती, झक्सी,
यो चाहिँ हजुरले भन्नुभएको चाहिँ डेली त्यति खान्छ कि एक छाकमा?
डेली 2.5 कुइन्टलदेखि 3 कुइन्टलसम्म डेली ल्याउने काटेर रातिको भाग, न त अब दिनभरि चर्छ। खाने त अब यसो त दिनभरि खाइरहेको छ। यो त म देखि मात्र सुत्ने बेलामा खाँदैन, न त्यसको मुख त चलिरहेको छ सर।
खाएको खाएकै है। हजुर चलिरहन्छ है
9:30 10 बजेको भित्रमा हात्ती खोलेर लगिहाल्छु चराउन हरेक दिन।
हरेक दिन बाहिर जङ्गलमा चर्छ दिनभरि।
बिहान चाहिँ उठेर 4 बजे उठेर यो जुन हगेको हुन्छ नि त्यो पहिला सफा गर्ने थान भन्छु हामी। यसलाई सफा गरेर के अरे महाउत र पछुवा घाँस काट्न जान्छ बिहानै। घाँस काट्दा 7:30 8को बिचमा आइपुग्छ है।
त्यो आएपछि त आफ्नो अब लुगा कपडा धोइ धाई नुहाई धुवाई गरेर यता फनै साहबहरू खाना बनाएको हुन्छ, खाना रेडी हुन्छ। अनि 9:30 बजे 8:45 बजे खाना खान बस्छु। अनि खाएपछि 10 बजेको भित्रमा हात्ती खोलेर चराउन लान्छ। अनि फेरि लग्यो चराउन लग्यो भने दिनभरि चरायो जङ्गलमा, अनि ठ्याक्कै 4 बजेको भरे बेलुका 4 बजे फर्काएर ल्याउँछ।
फर्काएर ल्याउने।
अब फर्काएर ल्याएपछि अलि 1 घन्टा आराम हुन्छ। अनि यसको जुन स्केलमा दाना छ, मैले भने नि कि 15 किलो धान, 1.5 किलो भेली, 25 ग्राम नुन, उसलाई कुची बनाएको हुन्छ, हामी कुची भन्छौँ। त्यो खर काटेर ल्याउँछ यत्र यता डल्लो, त्यसलाई कुची भन्छ।
डल्लो डल्लो
अनि त्यसलाई ठ्याक्कै 5, 5:30 त्यो कुची खुवाउने दाना। दाना खुवाएपछि त हाम्रो पनि टाइम हुन्छ बेलुकाको खाना खान। खाना खाएपछि अनि ठ्याक्कै 8:30 बजे 9 बजे यो जुन हामी घाँस ल्याउँछौँ नि काटेर, अनि त्यो सबै हालिदिने, फेरि रातभरि खाइराखोस्, खाइरहन्छ।
खाइरहन्छ।
अनि यिनीहरू सुत्ने टाइम, अब बच्चाहरूको त केही प्रब्लम हो कि सुत्नको लागि टाइमै हुँदैन, जतिखेर मन लाग्यो त्यतिखेर सुत्दिन्छ। तर ठुलो हात्ती पुरा सुन भएपछि भनौँ न केहीको आवाज आएन भने अनि बल्ल यिनीहरू सुत्छ।
हजुर चाहिँ कति वर्ष भयो अरे यस्तरी सेवामा?
म यो सेवामा मेरो अहिले 32 33मा चल्दैछ। 48 साल 12 महिना 9 गतेको मेरो सुरु नियुक्ति हो। 29 वर्षसम्म पहिला बसेँ यहाँ। 29 वर्ष कट्न कट्न बेलामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा म सरुवा भएँ।
ए यहाँबाट फेरि त्यहाँ जानुभयो, अनि त्यहाँबाट
हजुर, त्यहाँबाट 3 वर्ष 2 महिनाको तलब खाएर फेरि म चितवनमा सरुवा मागेँ।
फेरि यतै आउनु?
जे होस् हाकिम साहबहरूले बुझिदिनु भयो, मलाई फेरि सरुवा गरिदिनु भयो।
हजुर हजुर हजुर। माउती भनौँ कि अथवा के भन्ने, हेरचाह गर्नेलाई के भन्छ?
त्यही त फर्स्ट भर्ना तल दर्जाको माहुत हुन्छ, त्योभन्दा माथिको पछुवा भन्छ, त्योभन्दा माथिको फनैत साहब भन्छ।
फनाइत साहब। कतिजना हुनुहुन्छ अहिले सबै गरी?
एउटा हात्तीमा 3जना कर्मचारी हुन्छ, 3जना कर्मचारी।
एउटा हात्तीको लागि 3जना चाहिने हेरचाहको लागि, घाँस खोले यो सबै यो बिचबिचमा ट्रेन।
हजुर, सबै। अब ड्युटी पनि फरक फरक छ, तर यो त भनौँ न एउटा कुरा, यो लेखापढीको ड्युटी होइन, यो त हजुर स्याहार गर्नुपर्ने।
हजुर मिलेर जे भए पनि आफ्नो जिम्मेवारी गर्ने। हजुर
अब कहिलेकाहीँ माहुत विधामा गयो, पछुवा विधामा गयो, त जो दुईजना छ त त्यही दुईजना ऊ सबै ड्युटी गर्नुपर्छ, भ्याउनु पर्यो।
भ्याउनु पर्यो पालो पालो होइन।
यो होइन कि त्यो गयो म उसको ड्युटी गर्दैन भन्न मिल्दैन। उही जो छ फनै साहब छ फनै साहब गर्नु पर्यो, पछुवा साहब छ पछुवा साहब गर्नु पर्यो, माहुतको पनि ड्युटी।
बेला बेलामा ट्रेनिङ पनि दिन्छ कि के हुन्छ यिनीहरूलाई? यो पहिल्यै दिइसके एकचोटि दिएपछि दिनु पर्दैन?
एकचोटि दिएपछि त्यो डेली त्यही हो प्रयोग गर्ने, त्यही भाषा जुन सिकाउन बेलामा।
ए यिनीहरूले पहिला जे बोलेर जे बुझ्छ।
यो जब 2.5 वर्ष 3 वर्षको हुन्छ नि उमेर, त्यतिखेर ट्रेनिङ दिन्छ, मतलब तालिम।
हजुर
त्यो तालिममा जुन भाषा यिनीहरूलाई प्रयोग गरेछु नि त्यो डेली हो, नमरेसम्म उसलाई डेली नै हो,
ए भनेपछि त्यो पटक पटक ट्रेनिङ दिइरहनु परेन, त्यही कुरा युज भइरहने भयो होइन?
परेन। एकचोटिमा भयो भने त कम्ती 1 महिना लाग्छ यसलाई तालिम दिन, रेगुलर 1 महिना।
यो परको सानो बच्चा देखिन्छ नि ऊ परको हामी पल्लोमा, यो बच्चा चाहिँ यो ट्रेनिङ दिने बेला भयो कि दिइसकेको कि?
हजुर हजुर, नै उसलाई ट्रेनिङ दिइसकेछ,
ए यो सानोलाई दिइसक्यो है, अब दिनु परेन यसलाई।
दिइसकेछ, परेन। अब त्यही हो, जुन शब्द प्रयोग गरे नि त्यो तालिम दिने बेलामा त्यो शब्द चाहिँ डेली प्रयोग भइरहेको छ। अब जो गए नि एउटा हात्तीमा 3जना हुन्छ, माहु साहब गए नि, पछुवा साहब गए नि, फनै साहब गए नि, उसलाई त्यही शब्द प्रयोग गरिराख्ने हो।
हुन्छ है त, यहाँलाई यो समय र कुराकानीको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।